दाजु बन्दरमा ल्याउनु भएको?
होइन, ऊ तल भरेको।
कतिवटा भयो होला? खै अरू 50वटा भयो भन्दै हुनुहुन्थ्यो।
त्यो फोन मात्रै हामी हाम्रो खाना खान आउनु भाइ भेट्नु भएन फटिकबाट
बहुतै छ तल तल।
खाना खान आउनु न।
सबै तलै छ, म हेरेर आएको।
म झन् फेरि खाना छिटो छिटो यहाँबाट पकाएर यहाँ आउनु
कस्तो चोखो चोक 68 त।
तपाईँले त्यहाँ पैसा बुझाउँदा पनि 64 त हुन्छ।
होइन, त्यो त हिसाबै।
यहाँ चाहिँ फेरि हामीले दिने हो कि फेरि 68 नभए चारवटा तपाईँलाई घाटा हुन्छ।
त्यहाँ त क्यालकुलेटर भइहाल्छ नि।
पैसा बुझाउँदा चाहिँ हुन्छ।
पैसा उता चाहिँ त्यति नै बुझाउनु, सात 17 चौकी 64 नै हुन्छ भन्नु।
त्यहाँ त क्यालकुलेटर हो नि, दिमागको क्यालकुलेटर त अलिक ठिक क्यालकुलेट गर्दैन।
के भयो 68 पनि हो कि होइन?
हो।
हो। ए उसले चाहिँ भिडियो गरेर रोटी बनाएपछि उसले चाहिँ भिडियो गरेछ नि त। कति रोटी ल अब ऊ गर न बरु लाइभ गर न, सब आइपुग्छ अहिले।
ओहो,
दसैँ कोठा मात्रै भन्नु कि अरू केही नभने कतिवटा चाहियो?
पुगेको छैन।
दसैँ कोठा, दसैँ कोठा।
सन्तोष दाइलाई पकाइदिइहाल्नु नुन बालिराख्नु भएको होला। रोटी फेरि उसको एकदम
बिचरालाई हैरान हुन्छ नि फेरि।
फेभरेट रहेछ। ए यहाँ ऊ हालेर मात्रै भोक लागेको भयो
ए कति परेपछि।
चलायो भने राम्रो हुँदो रहेछ।
झन् त्यो होइन जाँच गर्नु पकाइदिन्छु।
ठुलो धारा आउने यहाँ त।
भन्नु है।
अँ पालो गर न, पालो गर।
हुन्छ है।
अप्ठ्यारो बस्यो।
धेरै भिडियो बनाइदियो मान्छे
2-3 घन्टा भिज्यो भने भइहाल्यो नि।
के खर्छ नि के हुन्छ
घिउ लगायो कि घिउ लिएन सबै बनाएको छु।
दामी अहिले हो, यसो खराउनै पर्छ कि। तिमीले अहिले दिनु न नानीलाई, यहाँबाट खराइदेऊ न।
रोटी खिचेर पकाइदिन्छ।